सो?
सो?
किन ल्यायौ मलाई यहाँ?
तिमीलाई रङ्गसँग खेल्न आउँछ अघि?
कसरी थाहा पायौ तिमीले?
तिमीले रङ्गोली बनाएको देखेको छु मैले।
अर्कालाई त्यसरी टाढाबाट चियाउँदै हेर्न लाज लागेन?
आँखै अगाडि आउन त आँट पनि हुनु पर्यो नि।
लाची।
तिमीलाई थाहा छ कुसुम, संसारमा सबैभन्दा सुन्दर रङ प्रकृतिमा हुन्छ।
अनि?
तिमी पनि त प्रकृति हौ। तिमीमा ती सबै रङ्ग देख्छु म। यो सेन्टेन्स पुरा गर्न सक्छौ?
मैले बुझिनँ नि।
यो बुझ्ने कुरा होइन, महसुस गर्ने कुरा हो।
यति गहिरो कुरा मैले कसरी बुझ्नु? अरू कसैसँग तिमीले आफ्नो मन त साटेको छैनौ नि? मेरो मतलब।
मेरो पहिलो प्रेम पनि तिमी हौ अनि अन्तिम पनि।
हेर्नुहोस् अङ्कल आन्टी, केटी साँच्चै राम्री छे। विजयले मन पराएको पनि साँचो हो, तर उसले तपाईँहरूलाई भन्ने हिम्मत गरेन, त्यसैले मैले भनेको। अब बाँकी हजुरहरूको मर्जी।
ए, कुरा त्यसो पो रहेछ। आफूले केटी मन पराएको रहेछ, त्यसैले त हामीले रोजेको केटी हेर्नै मान्दैन।
ओइ, तँ त्यहाँ के कुरा लाउँदैछस्?
खोइ, मैले त बिर्सेँ के कुरा लाउँदै थिएँ। अब गएर अङ्कल आन्टीलाई सोध है। अङ्कल, यसलाई भन्दिनँ है मैले के कुरा लाउँदै थिएँ। अहिले म जान्छु, नमस्ते आन्टी, गएँ है, नमस्ते। जा जा, गएर सोध।
होइन, यसले के सुनाएर गयो?
तेरै बहादुरीको कुरा सुनाएर गयो। बस यहाँ, कुरा गर्नु छ। बस भनेको सुन्नस्? कुरा के हो? को केटी हो त्यो? केटीको बाउ आमा घर परिवारको बारेमा के थाहा छ तँलाई?
अब यस्ता हावा मान्छेको पनि कुरा सुन्नुभयो तपाईँले, होइन?
त्यसको कुरा छोड। हेर बाबु, हावा नचली पात हल्लिँदैन, तेरो अनुहारमै देखिरहेछ। यसले मेरो कुरा सुन्दैन, तिमी नै कुरा गर। यदि कुरा साँचो हो भनेदेखि म भोलि नै गएर हात माग्छु।
अब हजुरहरूको कुलमा हाम्रो छोरी दिन पाउनु भनेको त हाम्रो लागि पुण्यको काम हो। अझ सजिलो त झन् दुवैले एकअर्कालाई बुझेको रहेछन्, चिनेको रहेछन्, झन् सजिलो भइगयो नि। छोरी कुसुम, तिमीलाई के भन्नु छ?
होइन नि हजुर, छोरीकै रोजाइमा यहाँहरूको पाइला यहाँसम्म आएको छ। अब छोरीलाई के भन्नु छ र?
होइन मामु, मलाई एकचोटि विजयसँग कुरा गर्नु छ। खबरै नगरी यसरी अपरझट आएको चाहिँ मलाई चित्त बुझेन। एक्कासी यसरी आएर हाम्रो सम्बन्धको बारेमा बोल्दा मम्मी बाबाले के सोच्नुभयो होला? कमसेकम उहाँहरूसँग कुरा गर्ने मलाई मौका त दिनुपर्छ। तिमीले यो ठिक गरेनौ।
भेट भो। हामी एकअर्कालाई भेट्दा एकदमै खुसी हुन्थ्यौँ। मनका कुरा गर्यौँ। केही तिमीले बोल्यौ, केही मैले बोलेँ। फेरि सम्बन्ध जति लुकायो त्यति कम्प्लिकेटेड बन्दै जान्छ। अचानक कुरा घरसम्म पुग्यो। बाबाले सम्बन्ध जोड्न खोजेको ठाउँमा मैले मन गरिनँ र बाबाले तुरुन्तै यहाँ ल्याउनु भयो। सम्बन्ध भनेको जबरजस्ती बन्दैन कुसुम। म तिम्रो अनुमति बिना एक पाइला पनि अगाडि बढ्ने छैन। बाबालाई लिएर फर्कन्छु। सोच, हिजोको तिम्रो र मेरो यात्रा सही लाग्छ? बाँचुन्जेल सँगै हिँडौँला। यदि त्यो भेट मित्रताको मात्र थियो भने मर्यादाको रेखा कोर्नेछु। यो मेरो वचन भयो तिमीलाई। म तिम्रो जवाफ पर्खिरहनेछु कुसुम।
रिस त नाकको टुप्पोमै छ कि क्या हो?
तिमी त मलाई मार्छौ कि क्या हो?
के चिन्ता पर्यो स्वामी राजालाई?
अलिअलि रोमान्टिक छु अनि धेरै डराएको छु।
यो बेला रोमान्टिक हुनु त ठिकै हो, तर डर?
तिम्रो जीवन सुरक्षित राख्ने जिम्मा जोलिएको छु।
चिन्ता नलिनु, आधा आधा खेपौँला। दुःख पनि बाँडौँला, सुख पाए पनि बाँडौँला।
मेरो हकलाई रोक्यो भने मुद्दा हालिदिन्छु।
भर्खरै भिजेको बिरालो यति छिट्टै म्याउ।
आँखै अगाडि दुध भात छ त के गरोस् बिचरा म्याउ। केही बोल्दिनौ त?
प्रकृतिको वरदान, यो पल भङ्ग गर्नु छैन मलाई।
साँच्चै?
आफूमा समेट मलाई, सारा तृष्णा मेटाइदिन्छु।